मालपोतमा जम्मा जम्मी तिरेको चाहिँ 3.5 करोड समथिङ मात्रै आयो, तर तपाईँहरूले 10 करोड 87 लाखको किनेको भनेर चाहिँ प्रेस विज्ञप्ति निकाल्नुभयो अथवा सार्वजनिक गर्नुभयो।
यसपालि मेयर उठ्छु भनेको भए मलाई दिइहाल्थे।
त्यही त, योपल्ट मेयर उठ्ने भन्ने खालको कुरा पनि थियो तपाईँको,
म उठ्छु होइन, त्यो कसले भन्यो म मेयरमा उठ्छ भनेर?
होइन? तपाईँको आफ्नै त्यस्तो खालको कुरा थियो।
ए त्यो तपाईँ त त्यत्तिकै त्यो तपाईँको मनको कुरा भन्ने यहाँ।
तपाईँहरूले विश्वकै सबैभन्दा ठुलो सुम्निमा पारुहाङको मूर्ति बनाउँछु भन्नुभएको छ।
अब
अब बाँकी त्यो 1-2 करोडले बन्छ त? यो जुन सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ, तपाईँ कोषाध्यक्ष, यहाँ कुरा अलिकति के आयो भने यो अस्ति एकचोटि सार्वजनिक गरियो हिसाब किताब आय व्ययको विषयमा, होइन?
हजुर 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 हो हजुर हजुर
तर यहाँ कुरा मिलेन रहेछ कि मालपोतमा थैलो तिरेको विवरण र सार्वजनिक गरेको हिसाब किताब चाहिँ अलिकति फरक आयो, लगभग 7 करोड जस्तै फरक आयो भन्ने कुरा छ।
कुन त्यो? अब यसो छ नि त, त्यो चाहिँ विषयमा चाहिँ हाम्रो के अरे उपाध्यक्ष समितिमा थाहा हुन्छ होइन।
तपाईँलाई नि थोरै त थाहा छ होला नि त, कोषाध्यक्ष जस्तो मान्छे।
अनि यस्तो छ, यो चाहिँ म तपाईँलाई भन्छु, मालपोतमा तिर्न जाँदा म त कसो गर्छु भने सुन्नु सुन्नु
त्यहाँ थैलो तिरेको रकम लगभग 4 करोड समथिङ छ, होइन?
त्यस्तै
तर यता सार्वजनिक गरेको चाहिँ लगभग 10 करोड 87 लाख भनेपछि लगभग 11 करोड समथिङ छ र 4.5% कर तिरेर 14 करोड समथिङ बनाएको छ। तर त्यो अनुसार चाहिँ मालपोतको थैलो विवरण अनुसार चाहिँ कुरो मिलेन कि।
कस्तो भन्नाले म त कुरै बुझिनँ।
जस्तो तपाईँहरूले सुम्निमा पारुहाङको लागि चिन्डेडाँडामा जति जग्गा किन्नु भएको छ, त्यो जग्गा किन्दाखेरि खर्च गरेको विवरण त मालपोतसँग हुन्छ नि त। मालपोतमा जम्मा जम्मी तिरेको चाहिँ 3.5 करोड समथिङ मात्रै आयो, तर तपाईँहरूले 10 करोड 87 लाखको किनेको भनेर चाहिँ प्रेस विज्ञप्ति निकाल्नुभयो अथवा सार्वजनिक गर्नुभयो, हिसाबको अन्तर आयो भन्ने कुरा छ क्या।
अब त्यसमा चाहिँ होइन, अब घरहरू त्यहाँको मान्छेहरूको घरको
कि तपाईँलाई यो विषय पनि थाहा छैन?
26वटा घरलाई त जनतालाई बुझाउनु पर्यो, त्यो पनि होला
यहाँ चाहिँ तपाईँको मालपोतमा तिरेको विवरण र तपाईँहरूले सार्वजनिक गरेको विवरण मिलेन भने सिधै भ्रष्टाचारको केस लाग्छ।
होइन, होला। अब त्यो चाहिँ हाम्रो मेन चाहिँ यसो यो होइन यो चाहिँ तपाईँको के हुन्छ भने नि, अब हामीले भ्रष्टाचार
लाग्छ त्यो तपाईँको आर्थिक अनियमितताको लाग्छ नि।
कसरी केस लाग्छ र अब कुन अनियमित होइन, क्लियर छ।
संस्थागत कुरामा त यो त तपाईँको क्लियर हुनुपर्छ।
यो चाहिँ यसको विषयमा चाहिँ नि मेन कसलाई सोध्नुपर्छ भने नि हाम्रो उपाध्यक्षलाई सोध्नुपर्छ।
हजुर, त्यो त तपाईँलाई थाहा छैन, यसको विवरणको विषयमा केही पनि थाहा छैन,
थाहा छैन मलाई, थाहा छैन। त्यो चाहिँ के अरे हाम्रो उपाध्यक्षले हो जति जग्गा किन्ने, मेरो काम हो पैसा बटुल्ने,
तर तपाईँ पनि जानुहुन्छ नि भोलि पर्सि जानु,
अनि त्यो पैसा बटुल्ने हो, पैसाको ब्याङ्कमा हाल्ने मेरो काम हो। ब्याङ्क रिसिप्टहरू सबै मसँग छ, मैले पैसा हालेको छु।
निकालेर दिने काम पनि तपाईँकै होला नि त, निकालेर दिने काम पनि तपाईँकै होला नि त।
हजुर, अब होइन, त्यो त माइनर बुकमा गरेर समितिले निर्णय गरेर मात्रै पैसा निस्किन्छ,
अब
त्यो मेरो मात्रै उसमा ठिक हुँदैन है।
यहाँ सुन्नुहोस् है, यो आर्थिक विवरण मालपोतको विवरण अनुसार फरक आयो, तपाईँहरूले सार्वजनिक गरेको फरक छ, यसले जनविश्वास घट्दै पनि छ। अब बाँकी तपाईँहरूसँग लगभग 1-2 करोडको ब्याङ्क ब्यालेन्स छ, डिपोजिट छ। तपाईँहरूले विश्वकै सबैभन्दा ठुलो सुम्निमा पारुहाङको मूर्ति बनाउँछु भन्नुभएको छ। अब बाँकी त्यो 1-2 करोडले बन्छ त? तपाईँहरूले सोचे जस्तो मूर्ति प्रतिमा बन्छ त?
अब यो यस्तो छ, हामी नै अब यस्तो खालको वाद विवादको कथा भन्नु त बन्दैन। यो चाल हो, यो चाल चलेको हो, यो चाल चल्नु हुँदैन, यसरी चाल चलेर बन्दैन।
त त्यो अनियमितता गर्ने
यो चाहिँ इमान्दारको साथमा काम होइन। अमिनेता के हामीले खाएको होइन, के अमिनेता नै छैन, अनि कहाँबाट हुन्छ त? हामी त मेरै पैसा त ऊ कति खर्च भएको छ होइन।
होइन, हामीले प्रश्न उठाउने चाहिँ कहाँबाट हो भन्दाखेरि मालपोतमा तिरेको विवरण र
होइन, तपाईँले जति यसो छ, तपाईँले सम्बन्ध व्यक्तिसँग कुरा गर्नुपर्छ यस विषयमा। यो जग्गा के अरे गरेछन् जस्तो होइन, अब त्यो मेरो काम हो पैसा उठाउने हो, सम्बन्ध व्यक्तिसँग चाहिँ तपाईँले छलफल गरेर उहाँसँग कुरा राख्नुपर्छ।
हजुर,
यस विषयमा उहाँले विवरण दिनुहुन्छ। र मेरो आत्माले के चाहिँ भन्छ भने यो कुनै हामीले गरेका छैन। अब अर्को कुरो, जग्गा लेखापढीमा जान्छौँ हामी होइन, यो यति कट्ठाको जग्गाको के अरे कति कर कति तिर्नुपर्ने भन्दा मामा यति भनेर मलाई भन्छ। अनि त्यो कर मैले तिरेर आउँछु, त्यति मात्रै जान्दछु। जति उनीहरूले कर तिर्नु मामा यतिको भन्छ त्यति नै तिर्छु क्या मैले कर चाहिँ, मभन्दा अरू चाहिँ थाहा छैन।
त्यो चाहिँ जग्गा किन्दाखेरको कुरा भयो।
कर
त किनिसक्नु भयो नि, सबै जति छ किनिसक्नु भयो नि।
प्रायः चाहिँ किनिसकेको छ।
त्यो किनिसकेकैबाट विवरण मिलेन, सार्वजनिक विवरण र मालपोतमा तिरेको थैलो मिलेन भन्ने कुरा मात्रै छ,
अनि कति त अब त्यही हो, त्यो मालपोतमा मिल्नु नमिल्नु चाहिँ त्यो चाहिँ उतै हो, हामीलाई थाहा हुँदैन। हामी चाहिँ मलाई भन्छ, मैले भने भन्छ कति हाम्रो अहिले यहाँ यति जग्गाको मालपोत कति हो भन्दा यति हो भन्छ, अनि त्यही अनुसार जग्गा पास गर्छ, दिने मात्र, जग्गा पास गर्ने हो, त्यो भनेको अनुसार दिने हो पास।
तपाईँले दिने मात्रै। अब तपाईँलाई एउटा प्रश्न पनि सोध्नु पऱ्यो। तपाईँ त हर्क साम्पाङजीको त राइट ह्यान्ड कुनै समयमा अप्रत्यक्ष कुराकानीमा नि भन्नुहुन्थ्यो, नजिकको मान्छे, उपमेयर पनि उठ्नु भएको थियो कुनै समय उहाँसँगै मिलेर, होइन? अब अहिले चाहिँ तपाईँले के पाउनुभयो त उहाँसँग यति मजाले काम गर्नुभयो, साथ दिनुभयो?
मैले माया पाएँ, मैले विश्वमा मेरो नाम इमान्दारको नाम पाएर बसेँ, त्यति भए होइन।
तपाईँ समानुपातिक लिस्टमा नि पर्नु भएन, त्यहाँबाट पनि एक किसिमको दुखेसो गर्नु भएको छ अरे भन्ने कुरा थियो।
त्यस्तो मलाई एकछिन होइन, कसले त्यो भन्नु हो, त्यही चाहिँ त दुःखको कुरो। मलाई त्यस्तो मनै छैन, उठ्नु मनै छैन, नभए म यसपालि मेयर उठ्छु भनेको भए मलाई दिइहाल्थेँ।
त्यही त, योपल्ट मेयर उठ्ने भन्ने खालको कुरा पनि थियो तपाईँको,
म उठ्छु होइन, त्यो कसले भन्यो म मेयरमा उठ्छ भनेर?
होइन? तपाईँको आफ्नै त्यस्तो खालको कुरा थियो।
तपाईँ त त्यत्तिकै त्यो तपाईँको मनको कुरा भन्ने, मलाई मनको कुरा भन हो।
शङ्का त गर्नु पाइयो नि, तपाईँले स्पष्टीकरण तपाईँले दिनु न।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यही शङ्का त लङ्का जडाउँछ त।
हो, त्यही त, क्लियर गरिदिनुहोस् न तपाईँले।
ल क्लियर, मैले कुनै पनि उठ्नु मन छैन,
अहिले छैन तपाईँलाई।
बस्दै छैन मलाई। मैले त जति सक्दो तपाईँहरू जस्तो युवाहरू उठेर काम देश चलाउँछु।
तपाईँ जस्तो निस्वार्थ मनले यसरी पार्टीलाई सघाइरहँदाखेरि चाहिँ सोझो लिम्बूलाई लगेर फसाए भन्छ नि यो सुम्निमा पारुहाङको केसमा चाहिँ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
म त जे भने पनि I'm happy, ह्याप्पी, किन मेरो इमान्दार छोड्दिनँ होइन, मेरो इमान्दार छोड्दिनँ।
खुसी हुनुहुन्छ?
कुनै घोटाला गरेको छैन मलाई पक्रिनुहोस्, म इमान्दार छोड्दिनँ। म भनेको पेन्सनवाला हो, मलाई पैसाको मतलब छैन, देश बनाउन आएको हो, देश बनाओस्, राम्रो होस् होइन, राम्रो होस्, राम्रो सबै जनता राम्रो हुन्छ, सबै देशमा दाजुभाइ दिदीबहिनीहरू सबै यो धरानमा राम्रो बस्छ, राम्रो हुन्छ, सुम्निमा पारुहाङ बन्छ, माथि कुन कुनहरू चिज बन्छ, राम्रो हुन्छ भने होइन, र यो धरानमा त पर्यटन हुन्छ भने अलि हाम्रो चेतना राम्रो आउँछ भने त्यही नै मलाई ऊ छ। तर हाम्रो मान्छेलाई चेतना नआउँदो रहेछ, खालि शङ्खामा बोल्ने होइन, शङ्खामा बोल्ने, अनि त्यहाँदेखि आफू चाहिँ केही नगर्ने, अनि अर्काको मात्रै के अरे पुच्छर तान्ने, यस्तो खालको स्वभावले देश बन्दैन।
खेतो खन्ने। अब अन्तिम गरौँ यो। अब चाहिँ बाँकी यहाँभन्दा उताको यात्रा चाहिँ तपाईँको कस्तो हुन्छ?
योभन्दा उताको यात्रा त अब मेरो यात्रा चाहिँ अब त्यो अब फाउन्डेसन कसरी गर्ने होइन, त्यो इन्जिनियरसँग समन्वय गर्छु र अब यसको फाउन्डेसन कसो गर्ने, त्यहाँ डोजर लाइन छ, टिप्पर लाइन छ होइन, हरेक लाइन छ।
मेन सुम्निमा पारुहाङको। हजुर,
लाउनुभन्दा अगाडिको त्यहाँको ब्यालेन्स कसरी मिलाउने, अनि त्यो नराम्रो के अरे त्यो डाँडा अलिकति काट्नुपर्छ, किनभने त्यसलाई बोझ धेरै गर्नु हुँदैन भन्ने मलाई डाउट लाग्छ, त्यसलाई काट्नुपर्छ। त्यहाँदेखि मूर्तिहरू राख्दाखेरि चाहिँ यतिको वेटको मूर्ति चाहिँ यहाँ राख्दाखेरि पछि भविष्यमा केही हुँदैन भन्ने खालको यस्तो भावना, अनि राम्रो खालको विदेश पर्यटनलाई विदेश
भनेपछि अबको सम्पूर्ण समय चाहिँ सुम्निमा पारुहाङ निर्माणमै जान्छ तपाईँको।
त्यहाँ अब होइन त्यो के भन्छ पर्यटनहरू आउँदाखेरि चाहिँ साँच्ची नै ऐतिहासिक धरोहर रहेछ भन्ने खालको भावना बनाएर गरेर चाहिँ अगाडि बढ्ने।
हुन्छ, अब अन्त्यमा तपाईँको केही भन्नुपर्ने छ भने?
अन्तमा म के भन्छु, प्लिज यसरी नाना किसिमको शङ्का उपशङ्का नगरौँ, राम्रो काम गरौँ होइन। सरकारलाई पनि हामीले छल्नु हुँदैन, छलेका छैनौँ। जो नियममा छ त्यो नियम प्रक्रिया हामीले गरेका छौँ होइन। अब त्यो यता घरवालाहरू जनताहरूलाई खुसी, उनीहरूको मन पनि हामीले खुसी बनाउनु पर्छ। सबै मान्छे गरिब छन्, गरिबको पनि हेर्नुपर्छ र यस्तो खायो उस्तो खायो नभनिदिनुहोस्, यसरी भ्रष्टाचार गरौँ उस्तो भ्रष्टाचार नगर्नुहोस्। आखिर त्यो पैसा हामीले यो बोकेर लाने होइन, जनतालाई नै हामीले मिलाएर दिने हो, होइन र? किनभने त्यो हामीमा त्यस्तो छैन। बरु ऊ चाहिँ गरौँ न, त्यत्रो त्यत्रो के के लौडा काण्ड, एयरपोर्ट काण्ड, त्यत्रो त्यत्रो ठुल्ठुलो भ्रष्टाचारहरू भएको चाहिँ छानबिन गरौँ न, त्यतातिर चाहिँ बल गरौँ न। यस्तो एउटा धार्मिक स्थलमा यति राम्रो हामीले काम गरेकोमा चाहिँ त्यो नहुने नहुने नकोट्यौँ न। बरु कत्रो कत्रो यहाँ घोटाला भएको छ। अस्ति माननीयज्यूले भन्नुभएको थियो, यहाँदेखि पर लिपुलेकको माथि कहाँसम्म भनेर बाटो बनाऊ, होइन, नेपाललाई घेरौँ, नेपाल जस्तो बनाउँ न। किन राम्रो काम गर्नेहरूलाई चाहिँ किची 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 गर्नु? यो स्वभाव मिल्छ? देश बनाउने कि नबनाउने? हाम्रो देशमा हेर्नु त, पहिलेको बुढापाकाहरूले ढाकर बोकेर खेतै खेत खेतै खेत बनायो, अहिले त्यसको वास्ता छैन। अहिले हाम्रो नाता नातिनीले चाहिँ ढाकरमा के अरे झोलामा झोलाभरि किताब बोक्यो, तर ऊ भरे भेराटारमा गएर चाहिँ सेल्फी खिचेर हिँड्छ। बाहिरको विदेशले के अरे नानी केटाकेटी त्यत्रो भारी बोकेर हिँड्दैन, तर ऊ चन्द्रमा पुग्छ किन? हो त्यतातिर जाउँ न। एक आपसमा जुदाजुद गरेर हुँदैन त। त्यसरी नाना थरीको भावनाहरू बनाएर के अरे काम गरेर देश बन्छ र? त्यसरी देश बन्छ? एक आपसमा ल्याङल्याङ गर्ने, जे पाए त्यही भन्ने होइन, त्यसरी बन्दैन त। हामीले पनि त त्यसै के अरे हाम्रो उ गरेको होइन त, त्यो भलो काम पो गरेको त हो, भलो काम पो गरेको त। हामी त त्यस्तो बेइमान काम गर्न आएको होइन त, भलो काम गर्न आएको। अब हामी जस्तो मान्छेले पनि के अरे देश बनायो भने अब कस्तोले चाहिँ बनाउँछ त? कस्तो चाहिँ मान्छे आउनुपर्ने यहाँ? यही हो मेरो चाहिँ भनाइ। कस्तो चाहिँ मान्छेले आएर देश बनाउने हो? तपाईँहरू मिडियाज्यूहरूले पनि धन्यवाद। के भन्न चाहन्छ मिडियाज्यू, कस्तो चाहिँ मान्छेले देश बनाउने भनेर सबैलाई सोध्दै जानुहोस्। जो मान्छेले तपाईँलाई त्यस्तो खालको भावनामा बोल्छ भने कस्तो चाहिँ मान्छेले के तपाईँ बनाउनु सक्नुहुन्छ? उठ्नुहोस्, तपाईँलाई हामी सबै उ गर्छौँ, तपाईँ पनि सुरु गर्नुहोस् भन्नुहोस्। त्यसरी अर्काको गरेको काममा भावनामा त्यसरी डुबुल्की नहानिदिनुहोस्। कस्तो कस्तो के अरे संरचना बोकेर आएका छौँ हामीले, बनाउनु गर्नु। अहिले सायद भनौँ भने हाम्रो नेपालभरिको ग्रामीण ठाउँ कुना काप्चा ठाउँमा सबैभन्दा उच्चतम लाउरेहरूले बनाएको छ। लाउरेहरूको खुन पसिनाले गाउँ गाउँमा स्कुलहरू, के अरे खानेपानी ट्याङ्कीहरू हरेक हरेक गरेका छ। सरकारले के गरेछ? बरु त्यो सरकारतिर चाहिँ जानुहोस् न। सासानो कुराहरू अहिले ब्रिटिसले छुट्याइदिएको छ। तपाईँको पूर्वाञ्चल पश्चिमाञ्चललाई तपाईँको 20-25 मिलियन पैसा आउँछ, त्यहाँबाट बनाउँछ। कसैको स्कुल बनाइदिएछ, कसैको थोत्रे घर बनाइदिएछ, कसैको के गरिदिएछ। तर नेपालले के गरेको छ? नेपालको सरकारले हो यो सरकारतिर चाहिँ हामी प्रतिस्पर्धा गर्न जाउँ न। किन तपाईँ हामी यसरी दाजुभाइमा, दिदीबहिनीमा, कुलकुटुम्ब, सम्धि सम्झना होइन, भाँडा भान्जा होइन, नातेबोरमा चाहिँ बरु एक माना रक्सी यसो खाएर गफा गरौँ होइन, के छ कसो छ कसरी बन्दैछ, भोलि त्यो पनि राम्रो बनाउँ गरौँ भनेर चाहिँ अगाडि बढौँ न प्लिज। यस्तो त्यो सानो कुरामा झुसेमुसे कुरामा नअल्झौँ। हामी राम्रो गर्छौँ, गर्दैछौँ। यत्रो यत्रो संरचनाहरू बनाइसक्यौँ। यत्रो बनाएको संरचना हामीले खाएको हो त? आफू मैले त आफ्नै मोटरसाइकल पेट्रोल हाल्छु, आफै के अरे खर्च गरेर हिँडेको छु, एक पैसा हिनामिना गरेको छैन होइन। त्यत्तिकै नबोलिदिनुहोस्। त्यो कहाँ के कसो छ त्यो सबैलाई सम्हालेर लाँदैछौँ हामीहरू। खबरदार, ट्र्याक्टरले 10 ट्र्याक्टर बोकेर 20 ट्र्याक्टर नलेख्नुहोस्, त्यो म दिन्न, चौकी मान्छे राख्छु। त्यत्रो त्यत्रो संरचना भन्दाखेरि प्रहरी राखेर राख्थेँ मैले। 25 ट्र्याक्टर बोकेको छैन, 40 ट्र्याक्टर लेख्नु हुँदैन, 25को 25 लेख्नुपर्छ भनेर कर्मचारीहरू राख्थेँ। डोको किन्नु जाँदाखेरि म मात्रै जाँदिनँ थिएँ, 10वटा डोको कति हो बाजे तपाईँले किन्नु भएकोमा डोको दाम भन्दा उसको हात 300 भन्थ्यो, म 350मा लान्छु। तपाईँको हात हेर्नुहोस् त, बुढो मान्छे कति दुःख गरेका छौँ होइन। दुःख गर्ने दुःख गरे भन्नु पऱ्यो परेन?
ल।
जाली किनिदिएको छु मेरो मातहतमा तेह्रथुममा। मैले मेरै पैसाले 3 रोल पाइपहरू पठाएको छु, त्यसमा लाग्ने सामानहरू पठाएको छु। ऊ माथि 13 नम्बरको खोलाको छेउमा जाली हाल्ने जाली दिएको छु। कहाँ कहाँ घर बनाउँछ, कहाँ कहाँ कसको समस्या छ त्यहाँ दिइरहेको छु। हामी त त्यस्तो मान्छे पो त, हामीलाई त्यस्तो नसम्झिदिनुहोस्। हामी एकदमै परिठाक गर्ने ऊ के अरे 3 लाख 4 लाख पर्ने ठाउँमा के अरे 16 लाख पर्ने ठाउँमा 3 लाखमा श्रमदान गरेर ऊ उहाँहरू जस्तै हाम्रा श्रमदाताहरूले चाहिँ त्यो त्यत्रो दुःख गरेर बनाएको छ। त्यस्तो व्यक्तिलाई तपाईँहरूले त्यसरी नानाभाती नगर्नुहोस्। यो विजयपुर उसको मेरो उसको नभन्नुहोस्, सबै मिलेर काम गरौँ। सबैको अस्तित्व छ, सबै छोराहरूले अंश पाउँछ। त छोरा मेरो होइन, त अंश पाउँदैन भन्नु मिल्दैन। सबै छोरालाई अंश बराबर दिएर चाहिँ बाउआमा मर्दा पनि त्यही हो, राम्रो अंश दिने बाउआमा चाहिँ माथि स्वर्ग भएर चाहिँ हो, त्यही बाउआमालाई पुज्नुपर्छ भनेर आज त्यही बाउआमालाई पुजौँ होइन। विजयपुरमा पनि राम्रो गरौँ, जता हुन्छ राम्रै गरौँ र यो ठाउँलाई एउटा उज्जवल बनाउँ। हामी त राई, म लिम्बू, त मगर, त बाहुन, त छेत्री, त दमाई, त सार्की भन्ने त्यस्तो खालको कुरा नगरौँ। मानिस जन्मिन्छ खोला नाला पानीको समुद्रबाट, अनि त्यहाँ नै ओडारमा बसेपछि त्यहाँ मर्छ, अनि त्यही ओडारको हड्डीलाई भन्दा यहाँ जन्म यसो भयो भन्छ, हो यस्तै हो, अनि यति वर्ष पुगेछ भनेर गर्छन्। ल त्यसले गर्दाखेरि सम्पूर्ण तपाईँको मिडियामा हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, नाता गोता सम्पूर्णलाई म दत्तकुमार लिम्बुबाट हार्दिक हार्दिक यो के अरे माघे सङ्क्रान्ति पनि आउँदैछ, यसको उपलक्ष्यमा र हाम्रो देशमा चाहिँ आँखा खोल्ने एउटा माननीय हर्क साम्पाङ आएको छ। सबैले यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला भन्दै मेरो दुई शब्द यिनै अन्त गर्छु। सबैलाई सेवाहरू भन्न चाहन्छु।
ल धन्यवाद मामालाई।